दर्शकवृन्द, सहकारी रकम अपचलनको विषयमा आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप अनुसन्धान गर्नका लागि हिजो काठमाडौँबाट पक्राउ गरी कास्की पुर्याइएको छ र उनको पक्राउको विरोधमा ठाउँ ठाउँमा प्रदर्शन भइरहेका छन्। काठमाडौँका विभिन्न ठाउँहरूमा पनि उनको पक्राउलाई लिएर प्रदर्शन भइरहेको छ। अहिले माइतीघर मण्डलामा त्यहाँको अवस्था के कस्तो छ यसबारेमा जानकारी दिनका लागि हाम्रा टिभी जर्नलिस्ट सन्दीप रिजाल हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। सन्दीप, अब जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी रकम अपचलनको आरोपमा पक्राउ गरी थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय कास्की हिरासतमा अहिले राखिएको छ, उनको पक्राउको विरोधलाई लिएर अहिले ठाउँ ठाउँमा प्रदर्शन पनि भइरहेको स्थिति छ र माइतीघर मण्डलामा पनि आज प्रदर्शन गर्ने भनेर उनको पार्टीले यसअघि नै उद्घोष गरिसकेको अवस्था थियो। अहिले माइतीघर मण्डलामा त्यहाँको अवस्था कस्तो छ, त्यहाँको वस्तुस्थिति के छ, जानकारी गराइदिनुहोस्।
माइतीघर मण्डलामा छौँ र माइतीघर मण्डलाबाट प्रत्यक्ष प्रसारण तपाईहरुलाई देखाइरहेका छौँ। माइतीघर मण्डलामा राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सभापति रवि लामिछानेलाई हिजो पक्राउ गरिसके पछाडि अहिले माइतीघर मण्डलामा प्रदर्शन जारी रहेको छ। रासोपा निकटका नेता तथा कार्यकर्ताहरूले यहाँ प्रदर्शन गरिरहेका छन्, यो तपाईहरुले देख्न सक्नुहुन्छ भने उहाँहरूले प्रदर्शनको क्रममा रवि लामिछानेको पक्षमा र रवि लामिछानेको रिहाई हुनुपर्ने र रवि लामिछानेको रिहाई भइरहँदाखेरि वास्तविक सहकारी पीडितहरूलाई न्याय दिनका निमित्त जो सहकारीको बचत रकम अपचलन गरेका वास्तविक जो अपचलनकर्ताहरू हुन् उनीहरूलाई भने कारवाहीको दायरामा ल्याउनु पर्ने भनेर उहाँहरूले माग राख्नु भएको छ। यहाँ ठुलो मात्रामा जनसागर उर्लेको यहाँ देख्न सकिन्छ भने धेरै मात्रामा मान्छेहरू पनि यहाँ आइरहेका छन्। हामी यसै क्रममा यहाँ आन्दोलनमा आउनुभएका केही व्यक्तिहरूसँग हामी कुरा गर्न गइरहेका छौँ। सबभन्दा पहिला तपाईँलाई स्वागत छ न्युज 24 टेलिभिजन।
धन्यवाद।
हजुरहरू यो आन्दोलन गरिरहनु भएको छ होइन, यो आन्दोलन गर्दाखेरि तपाईँहरूको माग चाहिँ के हो? तपाईँहरूले आज कसरी आन्दोलनहरू चाहिँ गर्नुहुन्छ? आजको यहाँ काठमाडौँको माइतीघरको आन्दोलन, त्यसको बारेमा बताइदिनुहोस् त।
सबभन्दा पहिला तपाईँलाई प्रश्नको लागि धन्यवाद। र यो आन्दोलन के का लागि भन्ने विषय जुन तपाईँको पहिलो प्रश्न छ, त्यो पहिलो प्रश्नको विषय के हो भने यो मुलुकमा सहकारी जन्म हुँदै गर्दा त्यो सहकारीमा सबभन्दा पहिला सहकारी अभियन्ताका रूपमा नेपालका आफूलाई सर्वहाराका नेता हुँ भन्ने मान्छेहरूले सहकारीको अभियान चलाए। जुन सहकारीको अभियान अन्तर्गत रहेर उनीहरूले सहकारीमा बसेर ठग्ने काम गरे र त्यो ठग्ने कामको सुरुवात कहिलेबाट भएको छ भन्दा तपाईँको जब सहकारी ऐन 2048 आयो त्यस पछाडि यिनीहरूको ठग्ने कामको सुरुवात भएको छ र यसको उत्कर्ष 2069 सालबाट उत्कर्षमा यो पुगेको देखिन्छ र त्यहाँबाट अहिलेसम्म आउँदा 87 अर्ब रुपियाँ ठगी भएको छ र अहिले त्यो 87 अर्ब रुपियाँ ठगिएको विषय जनताहरूले आफ्ना ठगिएका रकमहरू फिर्ता पाउनुपर्छ भनेर सडकमा आन्दोलन गर्दै गर्दा, सडकमा आफ्ना आवाजहरू बुलन्द गर्दै गर्दा अहिले त्यो आवाजलाई बन्द गर्न र अहिले भर्खरै नयाँ दुईटा घटनाक्रमहरू अहिले यो सरकार गठन भएपछि विकास भएका छन्। त्यो नयाँ दुईटा घटनाक्रमहरू के हो भने एउटा भाटभटेनीका मालिकले पार्टी कार्यालय बनाउनको लागि सहयोग गरिदिएको विषय र एउटा माडवारीहरूले पशुपतिको धर्मशाला कब्जा गरेको र कब्जाबाट छुटाउने विषय। यी दुईटा विषयलाई ओझेलमा पार्नका निमित्त वास्तविक सहकारीहरूको ठगहरूको नेतृत्व गर्ने सरकारले त्यो दुईटै कुरालाई ओझेलमा पार्नको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई, जसको सहकारीको प्रतिवेदन, जसलाई प्रतिवेदन दियो त्यो प्रतिवेदनले पनि सहकारीमा उहाँको ठगीको कुनै पनि प्रकरण देखिएन भनेर प्रतिवेदन दिँदै गर्दा अर्को पाटोमा सहकारीबाट गएको कम्पनीमा गएको रकम खर्च गरेछौ नि तिमीले भनेर उहाँलाई चाहिँ त्यो चार्ज लगाएर र सहकारी ऐन पनि जोडेर उहाँलाई अहिले जुन मुद्दा लाउने काम भएको छ यो प्रतिशोधपूर्ण काम हो। त्यो प्रतिशोधपूर्ण कामको विरुद्धमा हामीले अहिले आन्दोलनको उभार सिर्जना गरेका छौँ। अब रह्यो तपाईँको दोस्रो प्रश्न, तपाईँहरूको कार्यक्रम कसरी अगाडि बढ्छ? हामी 2 दिनसम्म यो बहिरो सरकारलाई शान्तिपूर्ण आन्दोलनको रूपमा हाम्रा आवाजहरू बुलन्द गर्छौँ र सुनाउने प्रयत्न गर्छौँ। यदि 2 दिन पछाडि यदि यो सरकारले हाम्रा आन्दोलनलाई अवज्ञा गर्यो, आन्दोलनलाई कम आकलन गर्यो भने हामी ठोक र रोक, योभन्दा बढी म भन्दिनँ, हाम्रो कार्यक्रम ठोक र रोक, हामी फ्रन्टलाइनका भ्रष्टाचारीहरूलाई ठोक्छौँ र प्रतिरोध गर्न आउनेहरूलाई रोक्छौँ। हामी त्यो कार्यक्रमलाई अगाडि बढाउँछौँ, यति भन्न चाहेँ।
अब तपाईँले जुन सहकारी वास्तविक पीडितहरूलाई चाहिँ न्याय दिनका निम्ति भन्दा पनि यो स्टन्टबाजी गर्नका निम्ति चाहिँ यो जुन पक्राउ भएको छ त्यो पक्राउ भएको भनेर भन्नुभयो होइन। तर वास्तवमा गोर्खा मिडिया नेटवर्कमा त पैसा त सहकारीबाट त गएको छ नि त, यसमा त फेरि छानबिन समितिले काहीँ न काहीँ कतै कतै दोष त निकालेको छ। त्यो कुरा चाहिँ रासोपाकै छानबिन समितिको सदस्य रहनुभएका शिशिर खनालले पनि त्यसमा हस्ताक्षर गर्नुभएको छ भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीकै सभापति रवि लामिछानेले पनि स्वयं आफैले पनि यो जुन प्रतिवेदन छ यो प्रतिवेदन सही छ भनेर भन्नुभएको छ। प्रतिवेदनमा त फेरि उहाँलाई पनि कारवाही हुनुपर्ने भनेर त उल्लेख त छ नि त, त्यति बेला किन अब्जेक्सन नजनाएको?
म तपाईँको यो न्युज 24 टेलिभिजनलाई विश्लेषणात्मक समाचार सम्प्रेषण गर्ने टेलिभिजनको रूपमा लिन्छु। तपाईँले जुन प्रतिवेदनको कुरा गर्नुभयो त्यो प्रतिवेदनलाई तपाईँले राम्रोसँग हेर्नुहोला। त्यो प्रतिवेदनमा विषय विज्ञको रूपमा म अधिवक्ता मधु चौलागाई पनि त्यसमा छु। त्यो प्रतिवेदनमा तपाईँको प्रतिवेदनलाई दुईटा रूपमा हेर्नुहोस्। पहिलो छ सहकारीको रकम हिनामिना को कसले गरे, कसरी गरे र सहकारीको रकम हिनामिना गर्ने क्रममा कुन कुन सहकारीहरूले कसरी हिनामिना गरे भन्ने विषय छ। र अर्को त्यो सहकारीको टिओआर छानबिन समितिलाई दिएको टिओआरभन्दा बाहिर गएर कम्पनीमा गएर तिमीले कामदार भएछौ, त्यो कामदार भएर किन खर्च गर्यौ भनेर जुन उसलाई कारवाही हुनुपर्छ तिमीलाई भनेर प्रतिवेदन दियो, त्यो दोस्रो प्रतिवेदनको दोस्रो अंश चाहिँ प्रतिशोधपूर्ण छ। र अब जुन कुरो तपाईँहरूले सहकारी पीडितलाई न्याय दिने कुरामा रवि लामिछानेले सहकारीको रकम हिनामिना गरेको विषय त प्रतिवेदनमा दिएको छ नि भनेर भनेको कुरामा मैले अघिको कुरा तपाईँलाई स्मरण गराएँ कि तपाईँहरू विश्लेषणात्मक समाचार सम्प्रेषण गर्ने मिडियाकर्मी साथीहरूलाई कि त्यो सहकारीको रकम के रवि लामिछानेले सहकारीबाट ल्याएको हो, के डाइरेक्ट त्यो रकम रवि लामिछानेले मिडियामा लिएर आएको हो? तपाईँलाई सोध्न चाहन्छु म। त्यसो त होइन। त्यहाँ त छ कुरा के भने गोर्खा मिडिया प्रणाली गठन भएको 9 महिना 29 दिन पछाडि रवि लामिछाने गोर्खा मिडिया प्रणालीमा जानुभएको छ। त्यो 9 महिना 29 दिन अगाडि सहकारीबाट रकम लिएर आएर जन्माएको गोर्खा मिडिया प्रणालीमा रवि लामिछाने एउटा होस्टको रूपमा जाँदै गर्दा उहाँले खाएको तलबको विषयमा, उहाँले वितरण गरेको तलबको विषयमा कारवाही हुनुपर्छ भन्ने विषय उठान गरेर कारवाही गर्दै गर्दा तपाईँले अहिले काम गर्दै गरेको न्युज 24मा भोलि बिहान काहीँ कतैबाट तपाईँको साउले गलत ढङ्गले पैसा ल्याएर छ भने तपाईँ त्यो कारवाहीको भागीदार हुने कि नहुने? तपाईँले मलाई जवाफ दिनुहोस्, अब पत्रकार मित्रहरूले जवाफ दिनुहोस्। मिल्छ? कोही काम गर्न, कोही कर्मचारी काम गर्न जाँदै गर्दा सबभन्दा पहिला साउसँग तिमीले यो पैसा कहाँबाट ल्यायौ, कहीँ गलत ठाउँबाट ल्याएको छौ कि भनेर सोध्छ कि सोध्दैन? तपाईँ पत्रकार साथीहरूले भन्नुहुन्छ, सोध्नुहुन्छ? हिम्मत हुन्छ तपाईँहरूलाई? एउटा कामदारसँग त्यो हिम्मत हुँदैन।
उहाँ त म्यानेजिङ डिरेक्टरको रूपमा हुनुहुन्थ्यो नि त।
डिरेक्टरको रूपमा त साथी मैले अघि नै भनिसकेँ पत्रकार मित्र कि उहाँ 9 महिना 29 दिन पछाडि जानुभएको छ। 9 महिना 29 दिन पछाडि गोर्खा मिडिया प्रणाली गठन भएको 9 महिना 29 दिन पछाडि गएर उहाँले स्विट सेयरको रूपमा 15% सेयर लिनुभयो। यद्यपि हाम्रो कानुनमा त्यो व्यवस्था छैन, तर प्र्याक्टिसमा त्यो व्यवस्था छ। तपाईँलाई म सम्झना गरौँ, तपाईँ रेस्टुरेन्टमा खाना खान जानुभयो भने त्यो रेस्टुरेन्टमा काम गर्ने साथीहरूलाई तपाईँसँग 10% सर्भिस चार्ज लिन्छ। के का लागि लिन्छ त्यो? किनभने त्यो रेस्टुरेन्ट मेरो हो भन्ने उसलाई भान होस् र रेस्टुरेन्टमा राम्रो काम गरोस् भनेर साहुले त्यो ढङ्गको चाहिँ उसलाई सेयरको रूपमा दिएको हुन्छ, त्यो अस्थायी सेयरको रूपमा हुन्छ। के तपाईँहरूले देख्नु भएको छ रवि लामिछानेले रकम लगानी गरेर या सहकारीबाट रकम लिएर आएर त्यहाँ सेयर लिएको के तपाईँहरू भन्न सक्नुहुन्छ? ल छातीमा हात राखेर भन्नुहोस्। र उहाँले छोड्दै गर्दा हिजो मुख्य पार्टीका महामन्त्री गगन थापाले प्रमाण छ देखाइदिउँ देखाइदिउँ भन्दै गर्दा र तपाईँहरूसँग आज लुकेर हिँड्दै गर्दा त्यो प्रमाणको रूपमा देखाएको हिजो सेयर बिक्री वितरणको सेयर कागज जुन त्यो अनिवार्य रूपमा बनाउनु पर्थ्यो र हाम्रो सेयर बिक्री वितरणको कम्पनीको कानुन कस्तो छ भने, म कानुनको विद्यार्थी भएको कारणले तपाईँलाई अझै स्पष्ट गराउँ कि त्यहाँ ट्रान्ज्याक्सन भयो कि भएनसँग उसले हेर्दैन, उसले मात्र हेर्छ के भने ट्रान्ज्याक्सन भएका कागजहरू आयो कि आएन। त्यहाँ भौचर राखियो ट्रान्ज्याक्सन गराउनका निमित्त, त्यो भौचरमा राखिएको सँगै राखिएको चेक भजेर आएको अवस्था छैन, सटै भएर आएको अवस्था छैन। अब त्यो चेक सटै भयो कि भएन, त्यो मेरो कम्पनीमा आएको रकम रवि लामिछानेले हिनामिना गरेको हो कि होइन भनेर खोज्ने जिम्मा संसदीय समितिलाई हो कि संसदीय समितिका अध्यक्ष सूर्य थापालाई हो कि जीवी राईलाई हो? कसलाई हो त त्यो? कानुन त जीवी राईलाई हो। यदि कम्पनी ट्रान्सफर गर्दा त्यहाँ 2 करोड रुपियाँको चेक सटै भएन भन्ने कुरा खोज तलास गर्ने जिम्मा सूर्य थापाको हो कि गगन थापाको हो कि रवि लामिछानेको हो? पत्रकार मित्र साथीहरूले भनिदिनुहोस् त, त्यो राइट कसको हो? त्यो राइट त उहाँहरूको होला नि। सूर्य थापाहरूले खोज्ने हो त्यो, गगन थापाहरूले खोज्ने हो त्यो, त्यो त होइन होला। र उहाँहरूलाई म चुनौती दिन चाहन्छु, हिजो देखाइदिउँ देखाइदिउँ भनेर कान्तिपुरले छापेको, बाह्र भाइको जेठो भाइले छापेको पत्रिका देखाउँदै देखाइदिउँ भन्ने प्रमाणहरू तपाईँहरूको बिचमा तपाईँहरू किन खोज्नुहुन्न? तपाईँहरूसँग ऊ लुकेर किन भएको छ? कहाँ छ भनेर तपाईँहरू किन भन्नुहुन्न? तपाईँहरूसँग लुकेर किन हिँडिरहेछ आज हो? अब हामी खोज्छौँ उसलाई, भ्रष्टाचारीको नाइकेलाई तपाईँहरू नखोज्नुहोस्। यो जिउँदो समाज होइन। हामी तपाईँहरूसँग पनि त्यो आशा गर्दैनौँ, किनभने जिउँदो समाजमा यस्ता कुराहरू पाच्य हुँदैन।
उठेका प्रश्नहरू सोद्धाखेरि हामीसँग आशा नराख्नु भन्ने त त्यो तपाईँको पनि त अराजकपन भएन।
होइन, तपाईँले भन्नुभयो, धन्यवाद साथी, मेरो अराजकपन भन्नुभयो। यो अराजकपन परिस्थितिले ल्याएको अराजकपन हो। तपाईँलाई लाग्दैन के यो समाज मृत समाज हो? भ्रष्टाचारीहरूले देशमा हात बनाएको अवस्था छ। भ्रष्टाचारीहरूले एउटा भ्रष्टाचारको विरोधको अग्रपङ्क्तिमा उभिएको योद्धालाई गिरफ्तार गरेको अवस्था छ। तपाईँ बढी मिडियाकर्मी, हिजो ऊ पनि मिडियाकर्मी, के तपाईँहरूलाई लाग्दैन के जिउँदो समाजमा यो कुरो पाच्य हुन्छ? अनि मैले त्यो कुरा गर्दै गर्दा तपाईँलाई अराजक लाग्छ साथी। यदि तपाईँलाई त्यो अराजक लाग्यो भने म तपाईँसँग क्षमा चाहन्छु, तर मैले बोलेका कुरा अराजक होइन। किन होइन भने यो मुलुकमा व्यथितिले चरम रूप लियो, जनता आहत भएको छन्। अहिले गएर तपाईँ हेर्नुहोस्, एयरपोर्टबाट हजारौँ हजार युवा साथीहरू विदेश पलायन भएको अवस्था छ। बजारमा जानुहोस्, बजारमा बिक्री वितरण ठप्प छ। यो कसले गर्यो? भ्रष्टाचार मौलाको अवस्था छ, बन्द व्यापार सिद्धिएको अवस्था छ। यस्तो अवस्था सहेर बस्ने तपाईँ हामी जस्ता मान्छेहरू के यो जिउँदो समाजका मान्छे हौँ? मैले यो कुरो उठाउँदा तपाईँलाई अराजक लाग्यो भने म क्षमा चाहन्छु। धन्यवाद।
अब यो तपाईँले जुन यो अब हामीले 2 दिन पछाडि रोक्ने, ठोक्ने र रोक्ने अभियान सञ्चालन गर्छौँ भनेर भन्नुभएको छ, यो अभियानको बारेमा थोरै बताउनुहोस् त।
अब यस्तो यो सबै कुरा यो आन्दोलनको कार्यक्रमहरू घोषित रूपमा हुँदैन, कतिपय अघोषित पनि हुनसक्छ। हाम्रो केन्द्रीय समितिले पनि निर्णय गर्न बाँकी छ। हामीले व्यक्तिगत रूपमा हामी अब ठोक्ने र रोक्ने कार्यक्रम अगाडि चलाउँछौँ। त्यो ठोक्ने र रोक्ने कार्यक्रम गर्दै गर्दा हामीले एउटा कुरालाई पनि ध्यान दिन्छौँ। त्यो के हो भने हामी न एक थोपा रगत कसैको लिन्छौँ, न एक थोपा रगत कसैको दिँदैनौँ, लिन्छौँ न दिन्छौँ, हामी दिँदैनौँ। तर यदि परिस्थिति त्यो पर्यो भने रगत बग्न सक्छ। ठोक्ने र रोक्ने अभियान चल्दै गर्दा परिस्थिति आयो, माग गर्यो परिस्थितिले भने रगत बग्न सक्छ।
अब दर्शकबिन यसरी हेर्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको यो विरोध सभा जुन माइतीघर मण्डलमा भइरहेको छ, यो विरोध सभामा एकदमै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरू चाहिँ आउनुभएको छ भने उहाँहरू एकदमै उग्र रूपमा आफ्नो पार्टीको सभापतिलाई फसाएको भनेर उहाँहरूले नारा जुलुस गरिरहनु भएको हामीले यहाँ देखिरहेका छौँ। यसरी यहाँ नारा जुलुस गरिरहँदाखेरि यो काठमाडौँमा मात्र होइन, देशका विभिन्न स्थानमा पोखरामा पनि यसरी नै नारा जुलुस भइरहेको छ भने अरू ठाउँमा पनि यसरी नै नारा जुलुस भइरहेको छ। आज यो माइतीघर मण्डलमा भएको यो नारा जुलुस अब केही समय पछाडि अब यहाँबाट प्रस्थान गरेर बानेश्वरतर्फ जाने भन्ने हामीलाई सूचना प्राप्त भएको छ। तर एक बजेदेखि सुरु गरिने भनेको नारा जुलुसको कार्यक्रम अहिले यहाँ भइराखे पनि अब केही समय पछाडि बानेश्वरतर्फ, संसद भवनतर्फ अगाडि बढ्ने भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ भने अब त्यो चाहिँ कति बेला बढ्छ भन्ने कुरा तपाईँहरूलाई हामीले यहीँ रहेर हामीले तपाईँहरूलाई देखाउनेछौँ। अहिले जुन यो नारा जुलुस भइरहेको छ, यो नारा जुलुस भइरहेको स्थानको अवस्था हेर्दाखेरि, नारा जुलुस भइरहेको ठाउँको अवस्था हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, कार्यकर्ता, शुभेच्छुकहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जुन यो पक्राउ परेको विषय छ, यो पक्राउ परेको विषयमा उहाँहरूले खेद व्यक्त गर्नुभएको छ भने सरकारले प्रतिशोध साधेको भनेर उहाँहरूले बताइरहनु भएको छ। हामीले तपाईँहरूलाई यहाँको दृश्य देखायौँ दर्शकबिन। अब भने हामी हाम्रो केन्द्रीय स्टुडियो बालुवाटारतर्फ नै तपाईँहरूको ध्यान आकर्षण गर्नेछौँ।
दर्शकवृन्द, काठमाडौँको माइतीघर मण्डलाबाट हाम्रा टिभी जर्नलिस्ट सन्दीप रिजाल हुनुहुन्थ्यो र अहिले माइतीघर मण्डलामा जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिजो पक्राउ गरियो र अहिले कास्की हिरासतमा राखिएको छ। थप अनुसन्धानका लागि सहकारीको रकम अपचलन गरेको विषयमा उनको विषयमा थप अनुसन्धान हुँदैछ। भोलि उनलाई अदालतमा पेश पनि गरिँदैछ र यसै विषयमा अहिले काठमाडौँको माइतीघरमा प्रदर्शन भइरहेको छ। उनका पार्टीका कार्यकर्ता, नेता, शुभेच्छुकहरूले प्रदर्शन गरिरहेका छन्। यस विषयमा जानकारी गराउँदै थिए। अब अन्य प्रसङ्ग।